नेपालको सुन्दर सुदूरपश्चिम प्रदेशमा चारैतिर पहाडी भूभागले घेरिएर रहेको, विविध हावापानी भएको सुन्दर रमणीय तथा उग्रतारा माताको पवित्र भूमिको रूपमा चिर परिचित डडेलधुरा जिल्लाको उत्तरी भागमा पर्ने सदरमुकामबाट लगभग 3 किलोमिटरको दूरीमा रहेको अमरगढी नगरपालिका वडा नम्बर 8 मा रहेको टाटर गाउँमा अवस्थित भागेश्वर देवताको नामबाट सञ्चालित यस श्री भागेश्वर माध्यमिक विद्यालयको स्थापना विक्रम सम्वत 2004 सालमा स्थानीय स्रोत साधनबाट भएको थियो। विक्रम सम्वत 2032 सालमा निम्न माध्यमिक विद्यालय, 2052 सालमा माध्यमिक विद्यालय स्वीकृति पाएको यस विद्यालयमा विद्यार्थीको बढ्दो चाप तथा शिक्षाप्रतिको मानिसको सकारात्मक भूमिकाले गर्दा पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री तेजबहादुर साकी र तत्कालीन प्रधानाध्यापक श्री शेरबहादुर साउद लगायत वडा नम्बर 8 9 का सम्पूर्ण स्थानीय बुद्धिजीवी, समाजसेवी तथा अभिभावकज्यूहरूको पहलमा विक्रम सम्वत 2068 सालदेखि कक्षा 11 र 12 को पढाइ सञ्चालनमा ल्याइयो। त्यसैगरी वर्तमान प्रधानाध्यापक श्री जयप्रसाद जोशी, वर्तमान विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा अमरगढी नगरपालिका वडा नम्बर 8 का अध्यक्ष नरबहादुर साकी, अमरगढी नगरपालिकाका वर्तमान मेयर विश्वेश्वर प्रसाद ओझा, भूतपूर्व विद्यार्थी समाजका पदाधिकारी तथा वडा नम्बर 8 9 का सम्पूर्ण स्थानीय बुद्धिजीवी, समाजसेवी तथा अभिभावकज्यूहरूको पहलमा विक्रम सम्वत 2076 मङ्सिरदेखि सिटिइभिटी अन्तर्गत 3 वर्षे डिप्लोमा तह वन विज्ञान फरेस्ट्री विषयको पढाइ सञ्चालन गरिएको छ।
0.5 hectare in size. So for site it should be minimum of 5 hectare, at least with 10% crown cover. Crown cover कति हुनु पर्यो त? कमसे कम 10% हुनु पर्यो। And the height of the trees must be above 5 meter. हामीले क्यानोपी भनेर भन्छौँ। So that should be with a close canopy. Close canopy भनेको एउटा रुख यहाँ छ, एक रुख 10 मिटर पल्तिर छ, एक रुख 20 मिटर, 1 किलोमिटर पल्तिर छ भने पछाडि त्यहाँ क्यानोपी क्लोज हुँदैन है, त्यो एकअर्कासँग जोडिएको हुँदैन। क्लोज क्यानोपी भनेको चाहिँ एकअर्कासँग जोडिएको क्यानोपी हुनु पर्यो। के पनि भनेको छ अर्को, mature trees at least 5 meter tall. र ट्रिजहरूको केसमा चाहिँ म्याच्योर ट्रिजहरू हुनु पर्यो, वेल डेभलप्ड ट्रिजहरू हुनु पर्यो र तिनीहरूको हाइट कति हुनु पर्यो त? 5 मिटर।
सूचना प्रविधिको वर्तमान युगमा साधारण धारका साथसाथै प्राविधिक धारको पढाइ सञ्चालन हुनुले विद्यालयमा नयाँ आयाम थपेको छ भन्नुहुन्छ यस विद्यालयका प्रधानाध्यापक श्री जयप्रसाद जोशी।
हाम्रो यो विद्यालय भागेश्वर माध्यमिक विद्यालय टाटर डडेलधुरा 2004 सालमा स्थापना भएर आफ्ना आरोह र अवरोहहरूलाई पार गर्दै समय परिस्थितिसँग सिङ्गौरी खेल्दै यहाँका अभिभावकहरूको सतत प्रयासबाट 2053 सालमा माध्यमिक विद्यालयको रूपमा परिणत भयो र अभिभावकहरूको प्रयास, यहाँका जनप्रतिनिधिको प्रयास, यहाँका शैक्षिक जगत र त्यसपछि बुद्धिजीवीहरूको प्रयासबाट 2069 सालमा कक्षा 11 र 12 सञ्चालनमा आएको हो र यसले मात्रै यो क्षेत्रको शैक्षिक अभावहरू परिपूर्ति हुन सक्दैन भन्ने हेतुले यहाँका विभिन्न बुद्धिजीवी, यहाँका राजनैतिक दलका प्रतिनिधि र यहाँका समाजसेवी, यहाँका जनप्रतिनिधिहरूले एउटा ठुलो प्रयास गरे र त्यसै प्रयास बावजुद 2075 सालमा यस क्षेत्रका सम्पूर्ण अभिभावकहरूलाई विद्यालय प्रशासकको हैसियतले विद्यालयमा भेला गराएर एउटा निर्णय के गरियो भने प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने हेतुले प्राविधिक शिक्षा सञ्चालन गर्नुपर्दछ र अहिलेको युगको माग पनि हो र यसलाई सञ्चालन गर्नुपर्दछ र हामीसँग पर्याप्त भौतिक सुविधाहरू नभएको र शैक्षिक सामग्रीहरूको अभाव रहेको र यावत कुरा हुँदाहुँदै पनि शैक्षिक गुणस्तर यो विद्यालयको कहिले पनि नखस्केको र यसलाई अझ अगाडि बढाउनु पर्दछ भन्ने हेतुले त्यसै भेलाबाट सम्पूर्ण अभिभावकज्यूहरूले एउटा पूर्व विद्यार्थी समाज नामको संस्थाको स्थापना गरे, त्यसै दिन निर्माण गरे र त्यो पूर्व विद्यार्थी समाजका पदाधिकारीहरू र विद्यालय परिवार, विद्यालय व्यवस्थापन समितिले एउटा गाउँघर अभियान प्रारम्भ गर्यो र त्यसै गाउँघर अभियानका बावजुद प्रत्येक अभिभावकहरूसँग हामी आउँदो वर्ष यस विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन गर्छौँ है भन्ने हेतुले सन्देश दियो र त्यो सन्देशको जिम्मा विद्यालय प्रशासन र विद्यालय व्यवस्थापन समितिलाई जिम्मा लगाइयो। अभिभावक र विद्यालय पूर्व विद्यार्थी समाजले अब तपाईहरूले गर्नुपर्छ, अभिभावकहरू जागरुक भए है भन्ने हेतुले र फलस्वरूप विद्यालय प्रशासन र विद्यालय व्यवस्थापन समितिले एउटा यस्तो निर्णय गर्यो कि यहाँका बुद्धिजीवी, जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, राजनीतिक दलका अगुवा र शिक्षा प्रेमीहरूको एउटा उच्च स्तरीय भेला बोलाउने र त्यो भेलाबाट यस विद्यालयमा कम भएका भौतिक के अरे सुविधाहरू अर्थात् भौतिक निर्माणका कामहरूलाई 6 महिनाभित्र निर्माण गरिसक्ने र त्यसपछि हामीलाई चाहिने पूर्वाधारहरूमध्येको ल्याबहरू निर्माण गर्ने, साइन्स ल्याब निर्माण गर्ने भन्ने हेतुले एउटा बैठक बस्यो र त्यो बैठकले के निर्णय गरेको छ भने अमरगढी वडा नम्बर 8 र अमरगढी वडा नम्बर 9 ले तात्कालीन अवस्थामा जहाँबाट पनि 10-10 लाख रुपियाँ दिने र अमरगढी नगरपालिकाका मेयर स्वयं विश्वेश्वर प्रसाद ओझाज्यू पनि यहाँ आउनुभयो र उहाँले 10 लाख रुपियाँ अमरगढी नगरपालिकाले पनि सहयोग गर्छ भन्ने हेतुले त्यो दिन 30 लाखको निर्णय भयो र त्यसै दिनदेखि अब प्राविधिक शिक्षा सञ्चालन हुन्छ भनेर हामी अगाडि बढ्यौँ र जसको कारणले गर्दाखेरि ल्याब निर्माण भयो, कक्षा कोठाहरू निर्माण भए, हाम्रो फर्निचरहरू निर्माण भए र छात्रावास निर्माण भयो र 4 कोठे भवन अहिले अमरगढी नगरपालिकाकै पहलमा यस विद्यालयमा यस अमरगढी नगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष तथा वर्तमान विद्यालय व्यवस्थापन समितिका पनि अध्यक्ष हुनुहुन्छ नरबहादुर साकी, जसले अधिक प्रयासबाट अहिले 4 कोठे भवन पनि निर्माण भइराखेको अवस्था र प्रदेशबाट 9वटा जिल्लाका लागि प्राविधिक विद्यालय सञ्चालन भएका प्रत्येक जिल्लाहरूमा एक एक विद्यालय, जिल्लागत रूपले एक विद्यालयमा एउटा छात्रावास निर्माण गर्ने भन्ने उसमा डडेलधुराको क्षेत्र पुरै ओगट्ने हिसाबले हाम्रो विद्यालयमा छात्रावास निर्माण पनि यो वर्ष नै भइराखेको छ। र हामीले वन विज्ञान यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद काठमाडौँबाट अनुमति लिएर 2076 सालमा नै वन विज्ञान 3 वर्ष डिप्लोमा लेभलको सञ्चालन गरेका छौँ र जसले अहिले दोस्रो वर्ष हाम्रो सेकेन्ड इयर सञ्चालन भइरहेको छ र यहाँ विद्यार्थीहरू प्रशस्त मात्रामा छन्। हामीसँग भौतिक सुविधा पनि सम्पन्न छ अहिलेको अवस्थामा र भोलिको दिनमा पनि यसलाई मात्र यो विद्यालय हो भन्ने हेतुले हामीले यो सञ्चालन गरेका होइनौँ र यसलाई नमुना विद्यालयको रूपमा र प्राविधिक शिक्षाबाट नै अब सम्भव छ, अबको जेनेरेसन र अगाडि बढ्न सक्दछ भन्ने हेतुले हामीले यसमा लागिराखेका छौँ। विद्यालय व्यवस्थापन समिति, यहाँका अभिभावक र यहाँका बुद्धिजीवी, यहाँका जनप्रतिनिधिहरूको ठुलो चासोको विषय रहेको हुनाले यो विद्यालय अगाडि बढ्छ भन्नेमा मैले आशा लिएको छु।
विशेष गरेर डिप्लोमा तहको 3 वर्षे वन विज्ञानमा अध्ययनरत विद्यार्थीको शैक्षिक गुणस्तर सुधारका लागि अहिले कम्प्युटर प्रयोगशालाको स्थापना गरिएको छ। यी लाइब्रेरीदेखि लिएर लाइब्रेरीको व्यवस्था गरिएको छ। वन विज्ञानका लागि प्रत्येक कक्षा कोठामा स्मार्ट बोर्ड र प्रोजेक्टर जडान गरेर सूचना प्रविधिको समुचित प्रयोगबाट शिक्षण गर्दै आइरहेको छ। फिजिक्स, केमिस्ट्री, बायोलोजीको छुट्टा छुट्टै प्रयोगशालाको स्थापना गरिएको छ। प्रत्येक विषयका लागि जिल्लाकै उत्कृष्ट विद्यालयहरूका दक्ष, अनुभवी र एकदमै ऊर्जाशील विषयका शिक्षकको व्यवस्था गरिएको छ।
प्रयोगात्मक शिक्षणलाई प्रभावकारी बनाउन नजिकै रहेको सामुदायिक वनसँग करार सम्झौता गरी प्रयोगात्मक कार्य सञ्चालन गरिएको छ। त्यसका साथै प्रयोगात्मक कार्यका लागि नै विद्यालयमा नर्सरीको व्यवस्था गरिएको छ। आगन्तुक गेस्टको रूपमा प्रत्येक महिना केही निश्चित एकाइहरू शिक्षण गर्न जिल्ला वन कार्यालय डडेलधुरासँग समन्वय गरी प्रशिक्षकको व्यवस्था गरिएको छ। त्यसबाहेकका नियमित परीक्षा, अतिरिक्त क्रियाकलाप, खेलकुद, शैक्षिक भ्रमण, अभिभावक अन्तर्क्रिया पनि सञ्चालन भइरहेका छन्। वन ज्ञान एक प्राविधिक शिक्षा भएकाले अध्ययन गर्नको लागि विद्यार्थीहरूले एसएलसी एसईमा अङ्ग्रेजी, गणित र विज्ञान विषयमध्ये कुनै दुई विषयमा सी ग्रेड र एक विषयमा न्यूनतम D+ grade ल्याई उत्तीर्ण गरेको हुनुपर्नेछ। भविष्यमा यस विद्यालयमा प्राविधिक संकायका विभिन्न विषयहरूमा अध्यापन गराउने गरी जिल्लाभित्र मात्र नभई सुदूरपश्चिमबाटै दक्ष जनशक्ति तयार गर्ने लक्ष्य लिई अगाडि बढिरहेका छौँ। दक्ष, क्षमतावान र ऊर्जाशील शिक्षकहरूको अथक प्रयासबाट विद्यालयको समग्र शैक्षिक अवस्थामा उल्लेख्य सुधार हुँदै गइरहेको छ भन्नुहुन्छ डिप्लोमा तह वन विज्ञान धारका संयोजक श्री धनकुमार भट्ट।
सर्वप्रथम सबैजनालाई नमस्कार। म यस श्री भागेश्वर माध्यमिक विद्यालय अमरगढी 8 टाटरको संयोजक। विगत 3 वर्षदेखि यस श्री भागेश्वर माध्यमिक विद्यालयमा वन विज्ञान संकायमा अध्यापन भइरहेको छ। वन विज्ञान संकाय भनेको के हो भन्ने धेरैजसोलाई लाग्न सक्छ। वास्तवमा वन विज्ञान भनेको वनसँग सम्बन्धित सबै कुराहरूको अध्ययन भन्ने बुझिन्छ, जसमा वनको व्यवस्थापन, सम्वर्धन र उपयोगका कुराहरू आउँछन्। त्यसै गरिकन वनसँग जोडिएका वन्यजन्तु, जैविक विविधताका साथसाथै भू संरक्षण, जलाधार व्यवस्थापन र क्लाइमेट चेन्ज अर्थात् वातावरण परिवर्तनका कुराहरू आउँछन्। यी चिजहरूसँग जोडिएको हुनाले वन विज्ञानको महत्त्व वर्तमान समयमा बढ्दै गइरहेको छ। 2076 सालमा यस श्री भागेश्वर माध्यमिक विद्यालयले सिटिइभिटीबाट सम्बन्धन प्राप्त गरी वन विज्ञान संकायको अध्यापन सुरुवात गर्यो। विगतका वर्षहरूमा केही समस्या रहे पनि हामीले अहिले तेस्रो वर्षमा प्रवेश गर्दाखेरि हामीसँग पर्याप्त मात्रामा भौतिक पूर्वाधार, ल्याब र प्रयोगात्मक कार्यका लागि चाहिने आवश्यक सामग्रीहरू पर्याप्त मात्रामा रहेको छ। फिल्ड भिजिटका लागि अथवा फिल्ड प्र्याक्टिकलका लागि आफ्नै विद्यालय क्षेत्रभित्र नर्सरीको स्थापना गरेका छौँ। त्यसै गरिकन छुट्टा छुट्टै विषयका लागि छुट्टा छुट्टै प्रयोगात्मक कोठाहरूको पनि निर्माण सम्पन्न भइसकेको छ। विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि यस विद्यालयले छुट्टा छुट्टै विषय शिक्षक, दक्ष तथा विज्ञ विषय शिक्षकहरू नियुक्त गरेको छ। साथसाथै विद्यार्थीहरूलाई उचित उत्प्रेरणा र हौसला प्रदान गर्नका लागि विभिन्न क्षेत्रबाट समय समयमा अतिरिक्त कक्षाहरू लिने व्यवस्था रहेको छ। प्रयोगात्मक ज्ञान अभिवृद्धिका लागि हामीले विद्यार्थीहरूलाई समय समयमा फिल्ड भिजिट, भ्रमण तथा अवलोकन गराउँदै आइरहेका छौँ। हामीले भ्रमण र अवलोकनका लागि बाहिरी क्षेत्रहरू लिए पनि फिल्ड भिजिट हाम्रो नियमित रूपमा स्कुल परिसर वरिपरि नै हाम्रो वन विज्ञान संकायका लागि उपयुक्त जङ्गल र सामुदायिक वन भएका कारण हामीले ती जङ्गलहरू अथवा सामुदायिक वनमा लगेर प्रयोगात्मक कार्य गराउँदै आइरहेका छौँ। समग्रमा विद्यालय व्यवस्थापन समिति, शिक्षक तथा अन्य कर्मचारीको अथक प्रयासले यस विद्यालयको समग्र शैक्षिक अवस्था र गुणस्तर उत्कृष्ट रहेको देखिन्छ।
यस भागेश्वर माध्यमिक विद्यालयमा वन विज्ञान पढाइ सञ्चालन भए पश्चात विद्यार्थीको पढाइका लागि computer library, e library, IT lab, science lab, चार कोठी भवन निर्माण र विद्यार्थीका लागि छात्रावास निर्माण थप भई भौतिक रूपमा सुसम्पन्न भएको छ। विद्यालयमा वन विज्ञान पढाउनका लागि छुट्टै 3 कोठे भवन निर्माण, बसाई व्यवस्थापनका लागि फर्निचर निर्माण, विज्ञान प्रयोगशाला निर्माण तथा शिक्षणलाई प्रविधि मैत्री बनाउन वन विज्ञान कक्षा कोठामा प्रोजेक्टर र स्मार्ट बोर्डको व्यवस्था गरिएको छ। सरसफाई तथा स्वास्थ्यलाई मध्यनजर गर्दै स्वच्छ खानेपानी, शौचालयको व्यवस्था गरिएको छ। समग्र व्यवस्थापकीय पक्षको सन्दर्भमा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा अमरगढी नगरपालिका 8 का वडा अध्यक्ष श्री नरबहादुर साकी भन्नुहुन्छ।
खासमा प्राविधिक शिक्षा भनेको चाहिँ आफैमा ज्ञान भएको शिक्षा हो जसो मलाई लाग्छ। किन भन्नुहुन्छ भने प्राविधिक भनेपछि उसले कुनै न कुनै किसिमको ज्ञान आर्जन गर्ने र आफैमा चाहिँ स्वरोजगार बन्ने बाटो पनि हो यो प्राविधिक शिक्षा भनेको। र अहिलेको चाहिँ हाम्रो यो देशमा रहेको जो चाहिँ शिक्षा क्षेत्रमा प्राविधिक शिक्षाको जो ज्ञान भएको छैन, त्यही कारणले हामीहरू चाहिँ पढ्न मास्टर डिग्री गर्ने र उनमा एक किसिमको तसो प्राविधिक ज्ञान नभएका कारणले शैक्षिक बेरोजगार भएको अवस्था छ। र प्राविधिक शिक्षा यदि हासिल गऱ्यौँ भने यो आफैमा चाहिँ प्राविधिक भएका कारणले यसले चाहिँ कुनै न कुनै किसिमको सिप आर्जन गरेर चाहिँ अरूलाई पनि सिकाउने किसिमको शिक्षा भएका कारणले यसको चाहिँ आफ्नै विशेषता छ र आफैमा चाहिँ यो स्वरोजगार चाहिँ बन्न सक्ने शिक्षा भएका कारणले अहिलेको चाहिँ युग सुहाउँदो चाहिँ र यो समय सुहाउँदो चाहिँ हामीले प्राविधिक शिक्षाहरू चाहिँ दिन सक्यौँ भने चाहिँ आउने पिँढीहरूले चाहिँ हामीले जो अहिले चाहिँ यो बेरोजगार चाहिँ समस्यामा चाहिँ छ यो कम भएर जान्थ्यो जसो मलाई लाग्छ। जो हामीले यो भागेश्वर महावीर टाटरमा हामीले यो प्राविधिक धार वन विज्ञान चाहिँ खोल्न जब सफल भयौँ र हाम्रो समुदायले देखि विद्यालयका स्टाफहरूको पनि सकारात्मक धारणा आएको छ। यसलाई अब कसरी व्यवस्थापनमा चुस्त र दुस्त बनाउने भन्ने सबैको चिन्ता र चासो छ र वडाको पनि यो चाहिँ निरन्तर हामीले खटेर यसलाई कसरी राम्रोभन्दा राम्रो बनाउन सकिन्छ, भोलि यहाँका हाम्रो स्थानीयका विद्यार्थीहरूले पनि यसको फाइदा कसरी लिन सक्ने भन्ने चिन्ता वडालाई एउटा त्यो छ भने अर्को यसलाई हामीले समुदायको ध्यान पनि लगभग सकारात्मक भएको अवस्था छ। यसलाई व्यवस्थापनमा हामीले के भूमिका खेल्नुपर्छ, कसरी यसलाई राम्रो बनाउन सकिन्छ र शिक्षक स्टाफ साथीहरूको पनि तनमन र हाम्रो समुदायको पनि तनमन ले कसरी यसलाई व्यवस्थापन गरेर एउटा नमुना स्कुलको रूपमा हामीले रूपान्तरण गर्न सकिन्छ, यसलाई विकसित गर्न सकिन्छ भन्ने आम जनसमुदाय र व्यवस्थापन समिति अनि हाम्रो शिक्षक स्टाफ साथी, वडा कमिटी सबैको यो चिन्ता र चासो छ। यसलाई कसरी व्यवस्थापन गर्ने कुराहरूमा पनि उहाँले हामीले के सहयोग गरेर यसलाई राम्रो बनाउन सकिन्छ भन्ने सबै हाम्रो जनसमुदाय र विद्यालयदेखि वडासम्मको सबैको एक ध्यान छ र यसलाई राम्रै बनाउने भन्ने हाम्रो सोच गएको छ।
बढ्दो सूचना प्रविधिको विकास र विश्वव्यापीकरणसँगै प्राविधिक र व्यावसायिक शिक्षाको विकास र विस्तार पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। यसै सन्दर्भमा प्राविधिक र दक्ष जनशक्तिको बजारमा पूर्ति गर्न यस विद्यालयले पनि विगतदेखि नै 3 वर्षीय वन विज्ञानतर्फ डिप्लोमा तहको पढाइ सञ्चालन गर्दै आइरहेको छ। तसर्थ आफ्ना नानी बाबुहरूलाई स्वावलम्बी, दक्ष, योग्य र आत्मनिर्भर नागरिकको रूपमा सक्षम बनाउन समयमा यस विद्यालयमा भर्ना गराउन हुन सबैमा हार्दिक अनुरोध छ।
Namaste, my name is Sanjita Awasthi. I am the student of forestry studying in Bhageshwar Secondary School. Firstly, I want to introduce what the forestry really is. Actually, forestry is the study of forest and forest products. Now, talking about the quality of education being provided in this school, the quality of education is really fascinating. We are being provided lots of facilities, like we have been getting lab facilities. We are also doing much practicals. As we know that practical is much necessary for learning. Similarly, we are doing lots of field works. We are getting lots of books. There is also the facility of library. Plus, our teachers are really qualified. They are much friendly. We can share our each and every problems with them. They solve them. Likewise, the students are getting very wonderful environment. The school's environment is really good. Now, talking about the forestry course, this is the 3 years diploma course. After this, one can apply for the further education for bachelor's in forestry. Likewise, one can get career opportunities. One can apply for the post of ranger, and also they can apply in NGOs, INGOs. One can apply in the Public Service Commission for the post of ranger. Now, lastly, I want to say that this quality of education in this school is really good.
I invite you to come in this school to get this knowledge. Thank you.
अन्त्यमा यस विद्यालयमा 3 वर्षे डिप्लोमा तहको वन विज्ञानलाई सम्बन्धन प्राप्त गराउनदेखि सञ्चालन तथा व्यवस्थापनमा सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमन। साथै यस डकुमेन्ट्री निर्माणमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूप्रति श्री भागेश्वर माध्यमिक विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ।